नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईलाई स्वागत गर्छु। नेपाली सिनेमा इन्डस्ट्रीमा पनि अचम्मको रोग छ। पुस र माघ त कहिले नआइदिए जस्तो पनि गर्ने, फागुन र चैत चाहिँ सधैँ आइदिए जस्तो गर्ने। किनभने पुस र माघ आयो कि ओहो लुत्रुक्क परेर जाडो हो, दर्शक त जाडोमा फिल्म हेर्न आउँदै आउँदैनन् भन्ने धेरै निर्माताको सोच रहेछ। यसपटक त मक्सिरदेखि नै त्यो रोग हाबी भयो। मक्सिरमा पनि खासै फिल्म रिलिज भएन, पुसमा पनि जम्मा दुई तिनवटा फिल्म रिलिज भयो, त्यो पनि ठन्डाराम भयो। भनेपछि एउटा कुरा के देखियो भने नेपाली फिल्मका मेकरहरू अहिले सिजनेबल रूपमा व्यापार गरिरहेका छन्। यो महिना व्यापार हुन्छ, यो महिना व्यापार हुन्न, यो जाडो, यो गर्मी, यहाँ चाडपर्व छ, यहाँ छैन, यो खालको सिजनेबल रूपमा देखिएको छ। अब हेर्नुहोला असार र साउनमा पनि ठन्डाराम हुनेवाला छ, किनकि पानी पर्छ, फेरि पानीमा दर्शक हेर्न आउँदैन हलमा फिल्म। अब यतातिर नेपालको बक्स अफिसमा पुष्पा 2 धमाका व्यापार गर्यो त्यही पुसको जाडोमा, मक्सिरको जाडोमा। तर यतापट्टि तपाईँको नेपाली फिल्मका मेकरलाई फेरि फागुन र चैत, वैशाख जेठ, त्यसपछि गएर भदौ र असोज चाहिएको छ। भनेपछि हामी सिजनलाई बढी दोष दिइरहेका छौँ र 6 महिना हामी खासै फिल्म रिलिज गर्न रुचाउँदै रुचाउँदैनौँ। अनि 6 महिना चाहिँ मारामार एउटै महिनामा 9-10 वटा फिल्म रिलिज गरिरहेका छौँ। यस्तो लाग्छ पुस र माघमा जाडो सँगसँगै दर्शकसँग पैसा पनि हुँदैन, तर फेरि गर्मी लागेपछि, दसैँ तिहार लागेपछि दर्शकसँग पैसा बोटबाट फल्छ, उनीहरू 9-10 वटा फिल्म रिलिज गर्दा पनि हेर्न आउँछन् भन्ने सोच हाम्रो हाबी छ। त्यस कारणले गर्दा यो सोच कहिले बदलिन्छ, कहिले यो सोचबाट निर्माताहरू पर आउँछन् थाहा छैन। अहिले पनि त्यस्तै देखियो दर्शकवृन्द, मक्सिर पुस ठन्डाराम देखियो, माघमा ठिकठाक फिल्म छन्, अब फागुन र चैत मारामार, फेरि अर्को दसैँको त कुरै नगरौँ, यस्तो खालको अवस्था छ। यो खालको अवस्थाबाट मुक्त हुने कि, किनकि हामीले सिनेमाको हाइप बनायौँ भने कुन खालको व्यापार पुस र माघमा पनि गर्छ, मक्सिरमा पनि गर्छ भन्ने कुरा बलिउड र साउथको फिल्म हेरेर पनि थाहा पाउँछौँ। तर नेपाली फिल्म मेकरलाई 6 महिना खासै भर लाग्दैन, 6 महिना चाहिँ मारामार हुन्छ भन्ने भर छ। यो भरले धेरैजना डुब्नेवाला छन्, यो भरले धेरै जुन्नेवाला छन्, त्यसले गर्दा धेरैलाई गाह्रो पर्नेवाला छ। मेरो आग्रह छ यसरी फिल्म रिलिज नगरौँ, फिल्म रिलिज गर्दा कमसेकम अलिकति गम्भीर बनौँ। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ। आज खबरका श्रृङ्खला धेरै छन्, मसँग खबरै खबर छन्, त्यस कारणले गर्दा ढिलो नगरिकन पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, नायक प्रदीप खड्काकी प्रेमिका को हुन्, एउटा बहस गरौँ आज। तपाईलाई सुरुवातमा त मैले प्रदीप खड्काकी प्रेमिका को हुन् भनेर भन्नुको रिजन के भन्दा प्रदीप खड्काको एउटा नयाँ फिल्म एक्टर छ, माघ 16 गते आउन लागेको, यसको एउटा गीत रिलिज भएको छ के भरोसा गरौँ भन्ने। र यो के भरोसा गरौँ भन्ने फिल्मको जुन गीत छ एक्टरको, यसमा चाहिँ प्रदीप खड्काको जोडी तपाईले दिव्या रायमाझीलाई पनि देख्नुहुन्छ, आना शर्मालाई पनि देख्नुहुन्छ। र यो गीत हेर्दै गर्दाखेरि फिल्मभित्र प्रदीपकी प्रेमिका को हुन् भनेर अहिले छुट्याउन सकिँदैन, टिजर आएपछि वा ट्रेलर आएपछि भन्न सकिएला। तर यो जुन त्रिकोणात्मक प्रेम कथामा बनेको सिनेमा छ, त्यो सँगसँगै एउटा कलाकारको, एउटा व्यक्तिको स्ट्रगल, जसले आफूलाई सुपरस्टार बनाउनको लागि स्ट्रगल गर्छ, त्यो कथा पनि छ। र यसले के बुझिन्छ भन्दाखेरि दर्शकले हेर्दै गर्दाखेरि यो फिल्ममा प्रदीप खड्का आनासँग खासै बोल्न नसक्ने अवस्थामा छन्, तर फेरि दिव्या रायमाझीसँग उनी मक्ख परेको देखिन्छ। तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो जुन गीत छ यसमा हर्कुलेस बस्नेत र इन्दिरा जोशीको आवाज रहेको छ, उर्मिला गुरुङको शब्द र हर्कुलेस बस्नेतको यसमा सङ्गीत रहेको छ, किरण थापाले यो गीतको कोरियोग्राफी गरेका हुन्। र यो गीत तपाईँले सुन्दै गर्दाखेरि तपाईँलाई मिठो लाग्छ। यस्तो खालको फ्लेभरमा निकै कम नेपाली फिल्मका गीतहरू बन्छन्, त्यस कारणले गर्दा यो फ्लेभर मिठो छ। तर एकचोटि सुन्दाखेरि के गीत बनाएको होला जस्तो लाग्छ, दुई पटक सुन्दा तीन पटक सुन्दाखेरि ओहो मिठै छ कि जस्तो लाग्छ। सुन्दै जानुभयो भने तपाईँलाई प्रेमको एउटा डुबुल्कीमा तपाईँ डुब्नुहुन्छ। त्यस कारणले गर्दा यो गीत सुन्नुहोला। यो सिनेमा जुन छ यो चाहिँ राजन भूषालले निर्देशन गरेका हुन्, माघको 16 गतेबाट आउँदैछ। र प्रदीप खड्काकी प्रेमिका को हुन् भन्ने चर्चा चलिरहेको समयमा गीतमा त छुट्टिएन, तर रियल लाइफमा फेरि यता दिव्या रायमाझी र प्रदीप खड्का गहिरो प्रेममा छन् भन्ने चर्चा पनि बजारमा सुरु भएछ। हुन त मैले यो विषयमा धेरै पहिला खबर तपाईँलाई सार्वजनिक गरेको थिएँ। अब फिल्म चल्ने बेलामा नायक नायिकाको प्रेम चल्यो, उनीहरू ब्रेकअप भयो, उनीहरू प्रेममा छन् भन्ने चर्चा चल्नु स्वाभाविक हो, त्यसलाई ठुलो मान्न पनि आवश्यक छैन। अब प्रेममा रहेका रहेछन् भने पनि दिव्या र प्रदीप दुवै अविवाहित छन्, प्रेम गर्नु ठुलो कुरा भएन। तर के भन्न चाहन्छु म तपाईँलाई भन्दा प्रदीप खड्काको फेरि फिल्म रिलिज हुने बेलामा हरेक नायिकासँग प्रेम चर्चा प्रेम चर्चा सधैँ भइरहेको हुन्छ। सायद प्रदीप खड्काले यसपटक पनि यसको जवाफ यही दिनेवाला छन् कि मेरो फिल्म रिलिज हुने बेलामा जहिले पनि चर्चा हुन्छ, तर हामी बेस्ट फ्रेन्ड हौँ, उनले यही भन्नेवाला छन्। तर जे होस् दिव्या रायमाझीसँग उनको रियल लाइफमा प्रेम चलेको चर्चा छ। अब फिल्मभित्र उनको आना र दिव्यामध्ये कोसँग प्रेम हो त्यो चाहिँ फिल्मले हेर्नुपर्छ। दर्शकवृन्द, 9 करोडको बजेट पुग्यो रे बलिदानको, पत्याउनुहुन्छ? तर पत्याउनु पर्यो। समीर भट्टको यो जुन सिनेमा छ जसलाई सन्तोष सेनले निर्देशन गरिरहेका छन्, यो सिनेमाको बजेट 9 करोड पुग्यो रे। र यो सिनेमाको क्लाइमेक्सको लागि यति बेला 40 फिट अग्लो काली माताको मूर्ति स्थापना गरिएको छ। भनेपछि सन्तोष सेनले बलिदानको क्लाइमेक्स कुन बेजोड रूपमा प्रस्तुत गर्ने तयारी गरेका होलान् भन्ने पनि हामी यहाँ अड्कल काट्न सक्छौँ। तर तपाईँलाई मैले एउटा भिडियो देखाइरहेको छु। यो भिडियोमा भने नायक समीर भट्ट आगोसँग खेलिरहेका छन्। उनको हातमा आगो छ र सायद उनको आगो फाइट हुनुपर्छ। यो भिडियो चाहिँ तपाईँले हेर्नुभयो भने कुहिरोले गर्दा एकदमै स्पष्ट रूपमा देखिएको भने छैन। तर समीर भट्ट यति बेला सिनेमा इन्डस्ट्रीमा आगोसँग खेलिरहेका छन् र फिल्ममा पनि उनी आगैसँग खेलिरहेका छन् र उनी आगो भएर पनि निस्केका छन्। भनेपछि समीर भट्टको यो बलिदानको यो दृश्यले पनि अझै बढी कौतूहलता जनाउँछ। उनको कपाल कर्ली छ र उनी एक्सन अवतारमा देखिएका छन्। तर अचम्म लाग्दो कुरा के छ भने समीर भट्टको यसमा को नायिकासँग उनको रोमान्स हो भन्ने फेरि खुलेको छैन, किनकि फिल्ममा नायिकाको नाम अहिलेसम्म सार्वजनिक गरिएको छैन। मेरो बुझाइमा सुटिङ सकिन लाग्यो तर फिल्मकी नायिका छैनन् भन्ने जस्तो लाग्छ मलाई चाहिँ फिल्ममा। भनेपछि समीर भट्टले यसपटक पनि रोमान्स गर्न नपाउने भए। तर आगोसँग खेल्दै गरेका समीर भट्ट, जसको काँधमा 9 करोड बजेटको फिल्म छ र उनको लागि सन्तोष सेनले हर कुरा गरेका छन् जुन कुरा उनी गर्न सक्छन्। आशा गरौँ यसपटक बक्स अफिसमा पनि समीर भट्टले आगो लगाउनेछन् जसरी उनको हातमा आगो देखिएको छ। दर्शकवृन्द, नायिका स्वस्तिमा खड्काको चलचित्र बसन्तको छायाङ्कन सकिएको छ। हरिबहादुरको जुत्ताको छायाङ्कन सुरु भएको छैन। त्यस कारणले गर्दा उनी यति बेला गोवा पुगेकी छन् र गोवामा पुगेपछि उनको गोवा बिचमा जुन एउटा मस्ती छ त्यो तपाईँलाई मैले यहाँ देखाइरहेको छु। स्वस्तिमा गजबले गोवाको समुद्रमा पुगेर मस्ती गरिरहेकी छन्। सायद उनको केही प्रोजेक्टको लागि उनी भारत गएको हुनुपर्छ। उनले सामाजिक सञ्जालमा पोस्ट गरेका तस्बिरहरू हेर्दा पनि त्यही देखिन्छ। तर गोवामा पुगेपछि स्वस्तिमा खड्का खुलेकी छन् र स्वस्तिमा खड्काको विशेष गरी पहिरनको, त्यसपछि गएर उनको फिगरको, उनको मेन्टेनको सधैँ चर्चा हुन्छ। तपाईँले यो भिडियो हेर्नुभयो भने पनि त्यो चर्चा तपाईँले यसपटक पनि गर्नुहुन्छ। अब स्वस्तिमाको हातमा फिल्म नै फिल्म छ, बक्स अफिसमा पनि उनको राम्रै जादु चलिरहेको छ, फेसन सोदेखि लिएर हरेक ठाउँमा पनि उनको चर्चा राम्रो छ। भनेपछि यति बेला स्वस्तिमा हरेकतिरबाट झपधपी बलिरहेको अवस्था छ र यो बलिरहेको अवस्थामा तपाईँले गोवाको यो भिडियो हेर्नुभयो भने उनी झन् धेरै बलिरहेकी छन्। दर्शकवृन्द, नायक राजेश हमालको चलचित्र नरसिंह अवतार जुन चैतको 29 गतेबाट आउँदैछ र राजेश हमालले यसपटक नरसिंह अवतारमा कस्तो खालको भूमिका गरे होलान्, के गरे होलान्, उनलाई हेर्नको लागि दर्शकले के कुरा पाउलान् भन्ने धेरैलाई आशा छ। र मैले सुनेअनुसार यो सिनेमाको कथा यस्तो धेरै टर्न एन्ड ट्विस्टमा छ कि तपाईँको दिमाग घुमाउँछ र यो फिल्मले। यो फिल्मको अवस्था यस्तो छ। तर मैले चर्चा गर्न लागेको अवस्था के हो भने राजेश हमाल दाईको फिटनेस हेर्नुहोस् त। राजेश हमालको फिटनेस 60 प्लस हुँदा पनि राजेश दाईले जुन तरिकाले आफूलाई फिट राखेका छन्, सामाजिक सञ्जालमा उनको यो जुन भिडियो आएको छ यो भिडियो हेर्दाखेरि पनि आफ्नो त्यो फिटनेसको राज भने राजेश हमालले यहाँ खोलेका छन्। र राजेश हमालको यही फिटनेस तपाईँले फिल्ममा पनि हेर्न पाउनुहुनेछ, किनकि फिल्ममा एक्सन पनि भरपुर छ, रोमान्स पनि छ, कमेडी पनि छ, हरेकतिर भरपुर रहेकोले गर्दा राजेश हमालले यसपटक गतिलो कमब्याक गर्छन्, बलियो कमब्याक गर्छन् भन्ने धेरैको अपेक्षा छ। तर राजेश हमालको यो फिटनेसको राज भने उनको खानकी एक्सर्साइज नै हो र राजेश हमाल त्यो कुरामा निरन्तर रूपमा लागिरहेका छन्। र आजको दिनमा पनि राजेश हमालले फिल्मभित्र बुबाको क्यारेक्टरमा वा तपाईँको कुनै सहायक क्यारेक्टरमा काम गर्ने अहिलेसम्म पनि प्रयास गरेका छैनन्, उनले नगर्ने निर्णय गरेका छन्। भनेपछि म फिट छु, म अझै पनि गर्न सक्छु भन्ने कुरा जोस जुन छ त्यो राजेश हमालमा आज पनि छ। दर्शकवृन्द, यता चलचित्र रसो दीर्घ हिट भएपछि नायिका निता ढुङ्गानाले बाहिरी ब्यानरको एउटा फिल्म साइन गरेकी छन्। तपाईँलाई जानकारी गरौँ, सिनेमाको नाम रहेको छ मन बिनाको धन ठुलो कि धन बिनाको मन र यो सिनेमा जुन रहेको छ यसलाई टङ्क बुढाथोकीले निर्देशन गर्दैछन्। दर्शकवृन्द, यो सिनेमाको छायाङ्कन सुरु हुन लागेको छ र यो सिनेमाको लागि यति बेला टङ्कले धमाधम कलाकार साइन गर्दै गर्दा निता ढुङ्गानालाई पनि अनुबन्धित गरेका छन् र निता ढुङ्गानाले रसो दुर्गा 2 बनाउने भन्ने चर्चा पनि थियो, तर त्यो चर्चाको बिचमा उनले केही समयलाई चाहिँ बाहिरी ब्यानरको फिल्ममा समय दिने देखिएको छ। दर्शकवृन्द, र यो सिनेमामा बाल गायक अशोक दर्जी मुख्य भूमिकामा हुनेछन्। साथमा फिल्ममा सरोज खनाल, रमेश विश्वकर्मा, बुद्धि तामाङ, रविन्द्र झा, एआर बुढाथोकी लगायत कलाकारहरूको पनि अभिनय रहनेछ। अरू कलाकारहरू फाइनल गर्न जाने टङ्क बुढाथोकीको भनाइ छ र यो सिनेमालाई चाँडै नै छायाङ्कनमा लैजाने तयारी गरिएको छ। निता ढुङ्गाना रस्सो दीर्घ हिट भएपछि बाहिरी ब्यानरको फिल्ममा देखिने भएकी छन्। दर्शकवृन्द, अन्तिममा एउटा सङ्गीतको खबर। यो खबर रहेको छ ढोगदियाको। पुष्प खड्का र उषा उप्रेतीलाई यति बेला ढोगदिया लागेको छ। अब उषा उप्रेतीले फिल्ममा काम पाएकी छैनन्, पुष्प खड्काले पनि फिल्ममा खासै काम पाइरहेको अवस्था छैन। तर यो ढोगदिया भन्ने गीतले भने यी दुईटालाई चर्चामा ल्याइदिएको छ यति बेला। र यो ढोगदिया भन्ने शब्द कहाँबाट आयो मैले तपाईँलाई भन्नु पर्दैन। तर हाम्रो विशेष गरी गीत सङ्गीतमा चाहिँ सामाजिक सञ्जालमा हिट भएका चिजहरूलाई क्यास गर्ने र त्यसलाई बजारमा ल्याएर बेच्ने र हिट हुने चलन बढेको छ।
पहिला पहिला के हुन्थ्यो, गीत सङ्गीतमा आएका कुराहरूलाई विशेष गरी टिकटक बनाइन्थ्यो। अहिले टिकटकमा आएका कुराहरू गीत सङ्गीतमा हालिन्छ भनेपछि ढोगदिया त्यही हो। तर पुष्प खड्का र उषा उप्रेती यति बेला ढोगदिया भन्दै हरेक ठाउँमा नाचिरहेका छन् र भिडियो पनि यस्ता यस्ता आइरहेका छन्, मानिसहरू लडिरहेका छन्, ढोग्ने भन्दै उनीहरू सर्लक्कै सुतिरहेका छन्। त्यसपछि गएर उनीहरू भुइँमा होस् या कहाँ जहाँ पनि ढोगदिया भन्दै लम्पसार परेको अवस्था छ। एक तरिकाले भन्नुपर्दा यो गीतको चर्चा परिचर्चा बजारमा राम्रै छ। तर यति भन्दै गर्दा तपाईँलाई जानकारी गरौँ, यो जुन ढोगदिया भन्ने छ, यो ढोगदियाको फेरि विरोध भएको छ है दर्शकवृन्द। किन विरोध भएको छ तपाईँलाई बताउँछु म तपाईँलाई। विशेष गरी देउडा संस्कृति संरक्षण प्रतिष्ठानले चाहिँ ढोगदिया शब्दको दुरुपयोग भएको भन्दै विशेष गरी यस्तो नगर्नको लागि आग्रह गरेको छ, चेतावनी दिएको छ र आपत्ति पनि जनाएको छ। हाम्रो परम्परा, मौलिकता, सभ्यता र संस्कारसँग जोडिएका ओजपूर्ण शब्दहरूलाई शिष्टताको खिल्ली उडाउने र अपहेलित गर्ने गरी दुरुपयोग तथा दिन प्रतिदिन काली कर्णालीको संस्कारको बेइज्जत हुने गरी विभिन्न सामाजिक सञ्जालमा प्रकाशन प्रसारण गरिँदै आएको अपाच्य गीत सङ्गीत वा सामाजिक सञ्जालमा रहेका विषयवस्तुप्रति गम्भीर आपत्ति जनाउँछौँ भनेर देउडा संस्कृति संरक्षण प्रतिष्ठानले आपत्ति जनाएको छ। ढोगदिया भन्ने जुन टिकटकमा ढोगदिया भन्दै चर्चा गरियो, त्यसपछि अहिले गीत नै बनाइएको छ। अब गीत त बनाइयो, तर हामीले कस्तो खालको शब्दहरूलाई युज गर्छौँ र हामी बजारमा जे चलेको छ त्यसलाई गीतमा कसरी लिएर जान्छौँ भन्ने कुरा पनि यहाँ देखिन्छ। तर यति बेला उषा उप्रेती र पुष्प खड्का भने मक्ख छन्, गीत चलेको छ, उनीहरूलाई पनि राहत मिलेको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।